नमस्कार, म ईश्वरी बराल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारका साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नक्कली भुटानी शरणार्थी प्रकरणका प्रतिवादी बेचन झालाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। आइतबार न्यायाधीश तीर्थराज केसीको इजलासले उनलाई थुनामै राखेर मुद्दाको बाँकी काम कारबाही अघि बढाउन आदेश दिएको काठमाडौँ जिल्ला अदालतले जानकारी गराएको छ। 4 दिन भएको थुनछेक बहसपछि उनलाई थुनामा पठाउन आदेश दिइएको हो। झालाई नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च राजनीतिक नेतृत्व र गृह मन्त्रालयबीच समन्वयको काम गरेको आरोप लागेको छ। यस प्रकरणमा जिल्ला अदालतले बालकृष्ण खाँड, टोपबहादुर राय माझी सहितकालाई पनि पूर्वपक्षका लागि थुनामा पठाएको थियो। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको बचत रकम हिनामिना प्रकरणमा जोडिएका थप एकजना फरार प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। पोखरा महानगरपालिका 17 बस्ने 48 वर्षका अनुज नकर्मीलाई पक्रिएको प्रहरीले जनाएको छ। नकर्मीलाई काठमाडौँबाट पक्रिएको र सोमबार जिल्ला अदालत कास्कीमा पेश गर्ने तयारी भएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी मोहन कुमार थापाले जानकारी गराएका छन्। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव राष्ट्रिय सभाबाट सर्वसम्मतिले स्वीकृत भएको छ। राष्ट्रिय सभाको आइतबारको बैठकमा सभाका अध्यक्ष नारायण प्रसाद दाहालले उक्त प्रस्ताव निर्णयार्थ प्रस्तुत गरेकोमा सर्वसम्मतिले स्वीकृत भएको हो। सरकारले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक 2081 संसदमा दर्ता गरेको छ। सरकारको नीति तथा कार्यक्रम एवं वार्षिक बजेट पेश गर्ने प्रक्रियामा हुने छलफलका लागि पर्याप्त समय उपलब्ध गराउन बजेट प्रणाली बाहिरका सार्वजनिक निकायबाट सरकारलाई पर्ने थप आर्थिक दायित्वलाई व्यवस्थित गर्न र बेरुजु फटछुटलाई प्रभावकारी बनाउन सरकारले उक्त विधेयक संसदमा दर्ता गरेको हो। बाँकेको नेपालगञ्जमा गए राति भएको खुकुरी काण्डमा राप्ती सोनारी गाउँपालिका 2 का वडा अध्यक्ष ज्ञानबहादुर ओली सहित 4 जना पक्राउ परेका छन्। एमाले सम्बद्ध युवा संघका जिल्ला अध्यक्ष समेत रहेका ओली लगायत विशाल बस्नेत, रत्न भण्डारी र बामे ओलीलाई प्रहरीले पक्रिएको हो। गैराती करिब 8:30 बजे राप्ती सोनारीको बिनौनामा ओलीको समूहले सन्दीप विष्ट र सुलभ मल्ललाई खुकुरी हानेको बाँके प्रहरीले जनाएको छ। पोखरामा कुहिएको माछा र खसीको मासु बिक्री गरेको फेला परेको छ। उपभोक्ताको स्वास्थ्यमा गम्भीर खेलवाड गर्दै खानलाई अयोग्य कुहिएका माछा र मासु बिक्री गरेको फेला परेको हो। पोखरा महानगरपालिकाले अनुगमन सुरु गरेकै दिन आइतबार 234 किलो कुहिएको माछा र मासु फेला परेको हो। महानगरपालिकाकी अनुगमन समिति संयोजक मन्जु देवी गुरुङ नेतृत्वको टोलीले पोखराका सिद्धार्थ चोकमा रहेको श्री कम्प्लेक्स, सृजना चोक र पृथ्वी चोकमा सञ्चालित 17वटा माछा र मासुका पसलमा अनुगमन गरेको थियो। सोमबार जनै पूर्णिमाका दिन रसुवाको गोसाईकुण्ड स्नान गर्न नुवाकोटतर्फको पद मार्ग हुँदै जाने तीर्थयात्रीको संख्या वृद्धि भएको छ। विगतका वर्षमा यस मार्गबाट जानेको संख्या 2000 हाराहारी हुने गरेकोमा यस वर्षको आइतबार बिहानसम्म 3000 भन्दा बढी तीर्थयात्री नुवाकोटको दुप्चेश्वर गाउँपालिका 1 फेदी हुँदै त्यसतर्फ लागेका हुन्। गत आर्थिक वर्ष 2080-81मा 14 खर्ब 45 अर्ब 32 करोड रुपैयाँ बराबरको विप्रेषण मुलुकमा भित्रिएको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको विवरण अनुसार विप्रेषण आप्रवाहमा 16.5%ले वृद्धि भएको हो। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक आइतबार दोहोरो अङ्कले ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 34.47 अङ्कले ओह्रालो लागेर 2966.33मा सीमित भएको हो। र साफ अन्डर 20 च्याम्पियनसिप अन्तर्गत आफ्नो पहिलो खेलमा नेपालले श्रीलङ्कासँग 1-0को सङ्घर्षपूर्ण जित निकालेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा नेपालले पहिलो हाफमा गरेको एक मात्रै गोल निर्णायक बन्न पुगेको हो। हवस् त अहिलेलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.comलाई पछ्याउँदै रहनुहोस्।